कतुवा। आज हामी कतुवाको बारेमा जानकारी दिन जाँदैछौँ। पुरै भिडियो हेरेर पुराना यन्त्रलाई सम्झाउने हाम्रो यात्रामा तपाईँ पनि साथी बनेर सहयोग गर्नुहोला। कतुवा भनेको चर्खाले झैँ धागो कात्ने र तोस्राले डोरी बाटे झैँ धागो बाट्ने हाते साधनलाई कतुवा भनिन्छ। धागो कात्ने कतुवा काठ तथा ढुङ्गाबाट बनाउने गरिन्छ। ढुङ्गा अथवा काठको सानो चक्कालाई बीचमा छेडी त्यसमा बाँसको सानो सरो राखिन्छ। त्यसैमा काँचो धागोलाई तेब्बर कातिन्छ अनि जनै लगायत धागो बनाउन प्रयोग गरिन्छ। कतुवाको सरो जति लामो भयो उति नै लामो धागो कात्न सकिन्छ। पछिल्ला पुस्तालाई कतुवा भन्ने नौलो भइसकेको छ। मुख्यतः तागाधारी समुदायमा कुनै बेला चर्चित कतुवा जनै बनाउने तथा बत्ती बनाउनका लागि प्रयोग गरिन्थ्यो। कतुवामा कातिएको जनै बलियो र धार्मिक हिसाबले शुद्ध मानिन्छ। तिग्रो तथा पिँडौलामा कतुवा घुमाउँदै धागो बटारिन्छ। काँचो धागोको 9 डोरा बेरेर जनैको एक डोरा तयार हुन्छ। त्यही तयार भएको 6 डोरा सँगालेर एउटा जनै तयार हुन्छ। शिखासहितको जनैलाई वैदिक मन्त्रले मन्त्रेपछि त्यो पूर्ण जनै हुने विज्ञहरू बताउँछन्। जनैको शिखा महत्त्वपूर्ण भाग हो। यसलाई ब्रह्मगाँठो समेत भनिन्छ। ससाना नियमलाई उन्दै गएर जनै तयार हुन्छ। शास्त्रीय भाषामा जनैलाई यज्ञोपवीत भनिन्छ। यो भिडियो बनाउँदासम्म कतै कतै मात्र फाटफुट्ट देख्न पाइने कतुवामा धागो कात्ने पुस्ता पुस्तान्तरणको अभावमा लगभग मासिन लागेको छ। धागो कातेर जनै बनाउने परम्परा नयाँ प्रविधिको विकाससँगै परम्परागत रैथाने सिप लोप हुनुको प्रमुख कारण हो। जनै संस्कार हो भने कतुवा संस्कृति हो। यसले सभ्यतालाई अनुशासित बनाउने काम गर्छ। यस्ता मौलिक संस्कृतिलाई जोगाउनु राज्यको पनि कर्तव्य हो।